गरिराखेका छन्।
र दुर्गा प्रसाई फेरि एउटा, त्यस कारण उहाँहरूले अब के गर्नु पर्यो, यो बेलामा फेरि यो अहिलेको यो जुन जेनजीको हुलहालमा पारेर फेरि उहाँहरूले त्यो एजेन्डालाई चाहिँ फेरि इस्यु उठायो, अब त्यसमा चाहिँ आरोप सङ्घर्ष गरेर लडाकुको हिसाबले उहाँहरूलाई मारिएको हो कि उहाँहरू चाहिँ फसाएर मारिएको हो, होइन?
इस्यु उठाउनु, आरोपै लगाउनु,
किनभने उहाँहरूको पछाडि चाहिँ नि अर्को स्वार्थ समूहले चाहिँ त्यहाँ उनीहरूलाई चाहिँ नि एउटा भनौँ न मोबिलाइज एउटा त्यसलाई फसाएर त्यो ठाउँमा पुर्यायो।
मोबिलाइज गरेको।
तर उनीहरू जेनजीका चाहिँ जुन आन्दोलन उनीहरूको पार्लियामेन्टमा राख्यो नि त,
उनीहरूले इन्डियाको पुरानो
हजुर।
त्यसमा नेपाललाई गाभेको छ, होइन?
ए
उनीहरूको त त्यो लङ टर्म त्यो हो, होइन? यहाँ राजा राखेपछि के छ भने राजालाई त उनीहरूले त भारतका सबै राजाहरूलाई त फालेको हो नि त, होइन?
हजुर,
त्यस कारण फेरि चाहिँ यहाँको नेपालको राजालाई चाहिँ राखेर नेपाल इन्डियामा नेपाललाई गाभ्यो भने त भारतका पनि सबै 600-700 राजाहरूले फेरि पुनर्स्थापना हुन्छ।
फेरि जाग्छन् उनीहरू।
हिन्दू राज्य गएका त्यस कारण राजा बचाउन सक्यो भने भोलि भोलि फेरि हिन्दू राज्य चाहिँ आउँछ।
ए त्यो तरिकाले व्याख्या छ।
त्यस कारण पावर फेरि राजाको पक्षमा। नेपाल चाहिँ अहिले गणतान्त्रिक भए पनि हिन्दू राज्य भनेको राजाबाट चल्ने राज्य हो कि राजा हिन्दू राज्यमा राजा हुनैपर्छ, किनभने हिन्दू राज्य भनेकै बाहुन क्षेत्री वैश्य शूद्र उनीहरूको मनुस्मृति छ नि।
ए त्यो चेसमा राजा बेगरको खेल
दुनियाँमा
राजा भएन भने कहिले
राजा भएको नेपाललाई गाभ्न मिलेन, होइन?
जस्तो भुटानहरूलाई अप्ठ्यारो छ अहिले,
किन सिक्किममा पनि राजाले भगाएपछि त अनि सिक्किम गाभेको हो नि त, होइन?
नेपाल हुन्छ
त्यस कारण
त्यसरी व्याख्या गरिरहेको छ।
यहाँ हुन्छ अरे तिनीहरूको त्यहाँ अब यहाँ कहाँ कहाँ तिनीहरूको भेला हुने, होइन?
ए
भनेको मतलब नेपालमा अझै पनि त्यो एउटा भारतमा भन्दा पनि नेपाल अझै पनि उनीहरू, होइन, इन्डियाको पनि इन्डियाले अस्ति फेरि के भन्यो भन्दाखेरि बीजेपी र आरएसएसले फेरि दुर्गा प्रसाई हाम्रो मान्छे, हामी चाहिँ उसको एजेन्डासँग हाम्रो सम्बन्ध छैन, होइन?
चलखेल गर्ने ठाउँ चाहिँ बनेको छ भन्ने खालको कुरा नै आयो।
उसको मुद्दा हामीले चाहिँ मुछेर चाहिँ कुरा नगर भनेर उहाँलाई एउटा, होइन, के चेतावनी दियो भन्ने कुरा पनि आयो।
ए चेतावनी नै दियो,
त्यस कारण चाहिँ नि दुर्गा प्रसाई फेरि अलिकति खुम्चिएको जस्तो, अनि फेरि अहिले अर्कै एजेन्डा देश कसरी बनाउने भन्ने उहाँहरू आयो उही राजा र हिन्दू राज्य नै आउने, अनि त्यसको लागि चाहिँ अनेक किसिमको नक्कली व्याख्याहरू अथवा नक्कली उहरू गरेर जनतालाई चाहिँ भ्रममा पार्ने, होइन?
देखिन्छ। अग्रगामी पक्षमा छैन
अनि यो मैलो हिलोमा चाहिँ माछा मार्ने खालको हिन्दू राज्य भनेर फेरि हिन्दू राज्यभित्र बुद्धिस्ट र किराँतीहरू पनि चाहिने, होइन, उनीहरूलाई के भने अनि क्रिस्चियन र मुस्लिम चाहिने त्यसमा आउट गर्ने
नै काम, धमिलो पानीमा समावेश गराउने, ए पूर्ण बहिष्कारै गरिदिने भन्ने।
इन्डियाको चाहिँ। तर त्यो जतिसुकै भए पनि नेपालमा परिवर्तन चाहिने अब उनीहरूले ल्यायो। अब माओइस्टहरूले डिक्लेयर गरेर 10 वर्ष जङ्गलमा बसेर, होइन, सशस्त्र युद्ध गरेर उनीहरू आयो।
हजुर।
अब यो चाहिँ नि डिक्लेयर नगरिकन अर्को एउटा हिंसात्मक समूह होइन, सशस्त्र समूह जस्तै अब उनीहरूले चाहिँ देखिने गरिकन गोली बन्दुक चाहिँ नदागे तापनि उनीहरूले अब अहिले चाहिँ नि यो शस्त्रको चाहिँ नि ऊ चाहिँ फेरियो भनौँ न, उनीहरूले आगोको।
साथीहरू सबैमा नमस्कार, लासो जोजो लापा। विशेष अहिले हामीले समसामयिक विषयमा विभिन्न किसिमका छलफलहरू चलाउँदै आएको स्थिति छ। तपाईँहरूले विगत एपिसोडहरूमा पनि धेरै देखिराख्नु भएको छ। विशेष हाम्रो चाहिँ अब मेन अबको उद्देश्य भनेको अबको नयाँ युग अर्थात् जेनजी युग सुरुवात भइसकेको स्थिति छ यतिखेर, र यो अवस्थामा अब हामीले चाहिँ अब नेपाललाई धार्मिक हिसाबले अथवा चाहिँ अब कसरी विकास गर्दै जान सकिन्छ, त्यहाँ भएका विकृतिहरूलाई हटाएर चाहिँ हामीले त्यसलाई स्वस्थ ढङ्गले धार्मिक हिसाबमा उन्नति गर्नको लागि के कसरी जान सकिन्छ भन्ने विषयमा हामी बहस चलाउँदै आएका छौँ। र त्यसको लागि आजको हामीसँग चाहिँ बहसको लागि छलफल गन्थन मन्थनको लागि चाहिँ हामीसँग लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष हाम्रो डाक्टर केशवमान शाक्य चाहिँ हामीसँग छलफलमा आज हुनुहुन्छ। डाक्टर साहब नमस्कार।
नमस्कार।
जाडो बढ्न थालिसकेको छ होइन, अब बिस्तारै तपाईँको चाहिँ अब यो जेनजी आन्दोलन पनि लगभग लगभग नेपालमा भयो होइन, जेनजी युगको सुरुवात नै मानिन्छ यतिखेर।
बिस्तारै।
अब देशमा हुन त एकदमै अस्तव्यस्त अवस्था पनि छ, पछिल्लो समय आन्दोलनहरू पनि एकदमै चर्किरहेको स्थिति छ होइन। भनेपछि अब जस्तो अब राजावादीको हिसाबले हेर्ने हो भने उहाँहरूले पनि एक किसिमबाट चाहिँ अब यो चाहिँ हिन्दू राज्य कायम हुनुपर्छ भन्ने हिसाबले आन्दोलनहरू गर्दै हुनुहुन्छ अहिले यतिखेर होइन। भनिसके पछाडि तपाईँको अब यो जेनजी युगले चाहिँ नेपाल त अब विभिन्न किसिमको धार्मिक सहिष्णुता भएको ठाउँ हो नि त, यसलाई अब हामीले कसरी चाहिँ सुधार गरेर जान सकिन्छ जस्तो लाग्छ?
हजुर हो। अब यो जुन जेनजी आन्दोलन भयो, होइन, अब यो स्पष्ट त यो के आन्दोलन हो र यो के उद्देश्यले भयो, भन्ने कुराहरू अझै पनि क्लियर भएको छैन।
हजुर। क्लियर भएको छैन है।
हुन त उहाँहरूले त्यो 23 गते होइन उहाँहरूको त्यो जुलुस निकाल्दाखेरि उहाँहरूको के थियो भन्दाखेरि भ्रष्टाचार, नेपालमा भ्रष्टाचार धेरै बढी भयो र सुशासन भएन होइन।
जन्मिनुभयो। एकदम भ्रष्टाचार बढ्यो।
खास चाहिँ उहाँहरूको सुरुवात चाहिँ यो जुन चाहिँ सोसियल मिडियाहरू होइन, सरकारले त्यो विदेशी सोसियल मिडियाहरूलाई चाहिँ नि होइन दर्ता नगरेको हुनाले उहाँहरूले दर्ता गर्नलाई दबाब दिनको लागि बन्द गरेको थियो।
हजुर एकदम हो।
अब त्यो भनेको युवा जेनेरेसनमा अहिले सबैको हातमा मोबाइल होइन, सोसियल मिडिया अब अनिवार्य छ।
हजुर हो, अनिवार्य जस्तै भइसक्यो।
अब त्यो चाहिँ नि उहाँहरूको जुन चाहिँ एउटा भनौँ न अभिव्यक्तिको स्वतन्त्रता भनौँ न, अब त्यो चाहिँ नि नपाइने, अब युवाहरूलाई त एकदमै आवश्यक छ त्यो, खाना बरु नखाला होइन, मोबाइलमा त्यो खेल्ने जुन चाहिँ उठेदेखि अब त्यसमा चाहिँ नि जुन चाहिँ सरकारले बन्द गर्यो होइन, त्यो न्युमा त्यसको विरोधमा हो।
हजुर हो, एकदम हो। उठेदेखि सुतेसम्म है। हजुर
तर उहाँहरूले त्यो जुलुसमा आउँदाखेरि त्यति मात्र नारा होइन कि त्यसमा अब यहाँ जुन भ्रष्टाचार होइन एकदमै अब मौलाएको होइन, भ्रष्टाचारले तहस नहसै पारेको स्थिति थियो।
हजुर
र अर्को चाहिँ नि कुशासन भनौँ न, नेपाल सरकारका अड्डा अदालतमा केही पनि राम्रोसित काम।
हजुर
अब यो उहाँहरूले उठाएको यी तिनवटा मुद्दाहरू हुन त पछि त्यो सोसियल मिडिया त सरकारले छोडिदियो, खुला गरिदियो, तर दुईवटा चाहिँ अलि लङ टर्म होइन, अलि व्यापक र अलि दूरगामी ठुलो।
भएन, खुल्ला गरिदिनु भयो, ठुलै रूप लिन थाल्यो।
अब त्यो मान्छेहरूले त गफ गर्दाखेरि भ्रष्टाचार र कुशासन भनेको त्यसै सामान्य एउटा कुरा गरिरहन्थे, तर पहिलोचोटि नेपालको इतिहासमा यस यी दुई मुद्दालाई लिएर होइन, त्यो पनि युवा जमात जेनजी जमातले चाहिँ नि सडकमा प्रदर्शन गर्नु त्यो एकदमै नेपालको चाहिँ नि एउटा इतिहासमा होइन एउटा महत्त्वपूर्ण घटना हो।
हजुर कदम नै भयो।
अब त्यस कारण चाहिँ त्यो उहाँहरूको के ध्यानाकर्षण गर्ने मात्र, उहाँहरूको पछि आयो नि त ध्यानाकर्षण गर्ने मात्र भनेर भन्यो, तर उहाँहरूको त्यो पछाडि चाहिँ नि अब फेरि अब घुसपैठ, अहिले त सबैले घुसपैठ भनिरहेछ होइन, अब न यो सहरी हिंसा होइन, अर्बन भाइलेन्सको जुन चाहिँ डिजाइनमा तिनीहरू चाहिँ नि समावेश भएको देखियो।
एकदम हो, एकदम हो,
त्यस कारण चाहिँ जेनजीको मुद्दा, जेनजीले उठाएको कुरा र त्यसपछि यो जुन चाहिँ अर्बन भाइलेन्स जुन चाहिँ आगजनी भयो र धेरै भनौँ न हिंसात्मक घटना भयो, त्यो चाहिँ दुई किसिमले हेर्नुपर्छ।
एकदम हो। हजुर
तर अहिले जेनजीको उसमा चाहिँ के हो भने अब धेरै तहस नहस पनि भयो, अब एक प्रकारको भनौँ न ठुलो क्रान्ति नै भयो भनौँ न, आन्दोलनभन्दा पनि अझ माथि, किनभने सरकार पनि गिर्यो होइन, र एक प्रकार गैर संवैधानिक ढङ्गले सरकार बनाउनु पर्यो, त्यसमा अब सेनाले इन्टरफेयर पनि गर्यो, अब राष्ट्रपतिले पनि अलिकति नर्मल भन्दा पनि एउटा अबनर्मल ढङ्गले उसले भूमिका खेल्यो होइन, र नेपाल एउटा एक प्रकारको क्राइसिस स्थितिमा गयो।
हजुर एकदम हो। हजुर हो, एकदम हो। हजुर
अब त्यो क्राइसिस स्थितिलाई चाहिँ अहिले के छ भन्दाखेरि अब एउटा नयाँ निर्वाचनबाट फेरि होइन संविधान चाहिँ नि रिटेन भयो, तर कुरा के उठिरहेछ भन्दाखेरि अब यो संविधानले पनि खोट छ, यो संविधानले नेपाललाई अगाडि लैजाँदैन भन्ने कुराहरू अब चाहिँ जेनजीले त्यो जुन चाहिँ सुशासन र होइन भ्रष्टाचारको इस्यु गौण हुँदै गयो, तर अहिले चाहिँ राज्य व्यवस्था चाहिँ नि बदलिने होइन, अथवा राज्य व्यवस्थामै उथल पुथल गर्ने खालको एजेन्डाहरू अहिले बाहिर आइरहेको छ।
हजुर भ्रष्टाचार एकदम
त्यस कारण चाहिँ यो जेनजी आन्दोलनमा कन्फ्युजन सृजना भएको।
हजुर हो,
तर अब जेनजीहरूले अहिले चाहिँ अब जेनजी भनेको को हो भन्ने कुरा पनि कुनै त्यस्तो ठोस सङ्गठन त थिएन। अब जो पनि अहिले त अब बजारमा जो पनि जेनजी हो होइन,
थिएन हो, एकदम हो। अलि समूह गठन गर जेनजी भइहाल्छ।
समूह जसरी गर्यो। तर अहिले चाहिँ के छ भन्दाखेरि यो जुन राजनीतिक विषय होइन, अब एउटा त चुनाव गर्ने भयो, त्यस कारण चुनावतिर लाग्ने, कसरी लाग्ने, त्यहाँ के के मुद्दा उठाउने भन्ने कुरा पनि आयो।
एकदम हजुर हो,
र चुनाव मात्र होइन कि एउटा समग्र रूपमै व्यवस्थै अझै पनि व्यवस्थामै परिवर्तन ल्याउनुपर्छ अथवा व्यवस्थामै भनौँ न चिरफार गर्नुपर्छ भन्ने खालको आवाज पनि आइरहेको छ।
एकदम हो।
त्यो अहिले जेनजीहरूलाई हेर्दाखेरि तिन किसिमको विचारहरू चाहिँ आइरहेको छ होइन। जस्तो एउटा जेनजी ग्रुप चाहिँ नि के भन्छ कि नेपालमा अब पुरानो जुन दुर्गा प्रसाईहरूले उठाइरहेको कुरा अथवा राप्रपाले उठाइरहेका कुराहरू, त्यो एजेन्डालाई चाहिँ मूल विषय बनाएर नेपालमा अब हिन्दू राज्य हुनुपर्छ होइन, राजतन्त्र फर्किनुपर्छ।
हजुर हजुर एकदम राजशाहीको
अब त्यसको जोडमा चाहिँ त्यो नयाँसम्म फेरि नेपालमा अझै पनि भन्ने खालको अझै पुरानो पञ्चायत व्यवस्थाको जुन चाहिँ छ नि अथवा 46 सालको संविधान होइन त्यतातिर जाने।
हजुर हजुर
र अझ उहाँहरूले के छ भने यो दलीय व्यवस्थालाई पनि यो जुन चाहिँ दलबाट सरकार बनाउने छ नि त्यो व्यवस्थालाई पनि चुनौती दिएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने कुराहरू आयो।
हजुर हजुर
यो अब राजनीतिक जनमत सङ्ग्रहको कुरा पनि उठ्यो, यो अब राजनीतिक विषय भयो।
जनमत सङ्ग्रह कुराहरू नि उठिरहेछ नि।
भनेपछि जेनजीले गरेको जुन भूमिका छ, जुन गतिविधि छ, तर तिनीहरूको मात्र त्यो बुद्धि त्यस बेलाको त होइन यी कुराहरू।
हजुर
अहिले पनि जेनजीहरूले ती कुराहरू अझै राम्रोसँग बुझेको पनि छ कि छैन होइन।
छैन।
तर त्यसको पछाडि फेरि त्यही पुरातनवादी कुरा नै देशलाई अझै पञ्चायत व्यवस्थातिर लैजानु भनौँ न, त्यसको एउटा छ नि स्वार्थ समूह, अब उनीहरूले चाहिँ त्यसलाई फेरि न्यारेटिभ डेभलप गरेर यहाँ संसार जगतमा र साथसाथै अझै पनि जुलुसहरू, अझै प्रदर्शनहरू र दुर्गा प्रसाई फेरि एउटा नयाँ होइन पात्र दिखेको छ।
हजुर हो, मुभमेन्टहरू गरिराखेका छन्। हजुर हो।
कहिलेकाहीँ त उसले के भन्छ, म इन्डियाबाट आरएसएस हिन्दूवादीहरू ल्याएर चाहिँ होइन यो नेपाललाई हिन्दू राज्य बनाउँछौँ भन्ने खालको पनि होइन।
डाक्टर साहबसँग जोड्दा जस्तो आरएसएसको कुराकानी उहाँले गर्नु भएको छ होइन, फेरि आरएसएसको एजेन्डा यसो हेर्दाखेरि त आरएसएसले फेरि राजालाई, राज संस्थालाई त्यति सम्बोधन नगरेको जस्तो देखिन्छ नि त।
हजुर हो। अब त्यो पनि एउटा इन्ट्रेस्टिङ कुरा हो। दुर्गा प्रसाई कतिको जेन्युइन पात्र हो अथवा जेन्युइन।
त्यही त।
अब यहाँ नेपालमा त के भन्ने अब सबैलाई धेरै कुरा थाहा छैन, जे पनि हल्लाले चल्ने हो।
हजुर हो।
त्यो उहाँले भन्यो मेरो पछाडि भारत छ होइन, हिन्दूवादीहरू छ भनेर उहाँले चाहिँ यहाँ एउटा धम्की अथवा एउटा भनौँ न एउटा डर त्रास जस्तो, म चाहिँ यहाँ 1 लाख इन्डियाबाट हिन्दू लडाकुहरू लिएर देशलाई नै तहस नहस पार्छु भनेर पनि बोलिरहेको छ होइन।
हजुर हो, उतार्न सक्छु भन्ने खालको।
अब त्यो हिसाबले के छ भन्दाखेरि एउटा एकदमै दबाब, अब उहाँले चाह्यो भने त यो सबै अझै आगजनी गर्ने होइन, अझै विध्वंसतिर लाग्ने कुराहरू चाहिँ आइरहेको छ।
ए विध्वंसतिर लाने।
र त्यसको पछाडि फेरि केही जेनजी युवाहरू उहाँसँग सम्पर्कमा पनि छ, उहाँहरूसँग बसेको फोटोहरू र उहाँले बोलेको कुरा र त्यो ग्रुप अफ जेनजीले बोलेको कुराहरूमा सामञ्जस्यता पनि छ।
हजुर हो।
अब त्यो हो भने चाहिँ नि नेपालमा फेरि जुन भनौँ न 46 सालदेखि होइन राजनीतिक पार्टीहरूले सङ्घर्ष गर्दै गर्दै ल्याएर 72सम्ममा जुन नयाँ संविधान बनाएको थियो, नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र होइन, त्यसपछि गणतन्त्र अनि समावेशिता र सङ्घीयता, यो चारवटा कुराहरू ल्याएर नेपाललाई एउटा नयाँ ढङ्गले होइन, मोडर्न ढङ्गले, एउटा खुला रूपले लोकतान्त्रिक गणतान्त्रिक ढङ्गले नेपाललाई अगाडि बढाउने भन्ने जुन किसिमको एउटा संविधान तयार भएको थियो, अब त्यसमा चुनौती आयो।
अगाडिका। हजुर हो। हजुर हो। हजुर एकदम
त्यो त सबै त्यसलाई फालेर फेरि खारेज हुने किसिमको आयो।
खारेज हुने भयो होइन। त्यो त लामो समयको तपाईँको सङ्घर्षले आएको कुरा हो नि त।
अब त्यो भएपछि अब हामी त जुन अलिकति धर्मको विषयमा, संस्कृतिको विषयमा हामी जुन बहस चलाइरहेछौँ नि, अब त्यो चाहिँ हाम्रो लागि चासोको विषय भयो होइन।
एकदम हो, सही कुरा।
अब फेरि हिन्दू राज्य आउने भएपछि त अब म त बुद्धिस्ट हो होइन, हो।
अन्य धर्म त एकदम चपेटामा
अब 46 सालदेखि नै हामी बुद्धिस्ट भएर चाहिँ धर्मनिरपेक्षताको आन्दोलन चलाउँदै आएर होइन, त्यसपछि जनयुद्धपछि 62 सालमा होइन जनआन्दोलनपछि जुन संविधान अन्तरिम संविधान सभा बन्यो अनि संविधान सभाको अन्तरिम संविधानमा धर्मनिरपेक्ष भएपछि हामी चाहिँ नि हाम्रो आन्दोलनले एउटा होइन साकार रूप लियो भनेर भनौँ न, अब देश चाहिँ अगाडि जान्छ धर्मको हिसाबले चाहिँ।
हो नि। हजुर हो। मूर्त रूप लियो भने खुसी मनाउनु,
अब यहाँ चाहिँ नि भेदभाव र चाहिँ नि भनौँ न थिचोमिचो हुँदैन भन्ने खालको बसेकोमा फेरि हिन्दू राज्य होइन, फेरि चाहिने हिन्दू राज्य ल्याएर फेरि राजाको शासन चलाउने भनेपछि त यो हाम्रो सरोकारको विषय भयो, हामी सतर्क हुनुपर्ने विषय भयो।
लडाइँ हुँदैन। हो एकदम हो। डाक्टर साहब, हामी यो मुद्दामा हामी आइहाल्छौँ। मैले एउटा कुरा तपाईँलाई जोड्न खोजेको, जस्तो भनौँ न आन्दोलनमा जुन किसिमबाट चाहिँ अब एउटा भनौँ न भर्खर पढ्दै गरेको विद्यार्थीहरू जुन छ, विद्यार्थीहरूले ज्यान गुमाउनु पर्यो होइन, मानवताकै हिसाबले हेर्दाखेरि यसको पनि त केही कारवाहीको प्रोसेस अगाडि बढाउनु पर्ने होइन र?
हजुर। अब यो अब यसलाई चाहिँ विभिन्न बहसहरू आइरहेको छ, त्यसको लागि चाहिँ नि एउटा आयोग पनि बनिसकेको छ होइन, छानबिन आयोग पनि बनिसकेको छ, आयोगले गर्ने विषय हो।
हजुर हो। ए आयोगले काम चाहिँ गर्दैछ अहिले।
तर हामी पनि स्वतन्त्र ढङ्गले के हो त भन्ने कुरा बुझ्नेमा अब मान्छे मरिसकेपछि जनरली चाहिँ के छ भन्दाखेरि अब मान्छे मार्यो होइन, 23 गतेको कुरा, तर 23 गतेको कुरालाई पनि अब सरकारले चाहिँ नि होइन त्यही 20-21 जना भनौँ विद्यार्थी होइन अथवा जेनजी युवाहरू मर्यो भन्ने खालको, त्यसमा त्यसको भोलिपल्ट अनि त्यसपछि यो हिंसा र अनि पछि त्यसको पछि चाहिँ भोलिपल्ट 24 गते यो जुन चाहिँ आगजनी भयो त्यस कारण त्यसो भएको भन्ने एउटा न्यारेटिभ छ।
हो हो, दुईटा कुरा भयो नि त। हो, एउटा पीडित भयो, एउटा पीडक भइहाल्यो, हजुर हो, घाइतेहरू पनि मर्दै गए। हजुर
तर 23 गतेको जुन घटना छ त्यसमा चाहिँ विभिन्न किसिमले युवा जेनेरेसन जेनजीले गरेको हो कि होइन, 23 गतेको जुन चाहिँ छ नि त्यो युवा त्यो 23 गतेमा गोली जुन चल्यो नि त्यो चल्नुको पछाडि चाहिँ नि अलिकति कसको हात छ भन्ने कुराहरू हो।
हजुर हजुर ओ कसको हात छ भन्ने कुराहरू
पुलिसहरूले यसो हेर्दाखेरि त पुलिसको उसबाट गोली चलेको होला, मान्छे मर्यो, तर हजुर त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो।
देखिन्छ। मानव अधिकारले पनि हजुरको ताकी ताकी हान्या छ भन्ने खालको कुराहरू निकाल्यो।
अब तर चाहिँ मलाई अलिकति कस्तो लाग्छ भने त्यो गोली चलाउनु पर्ने परिस्थिति चाहिँ नि सृजना पनि त भयो, सृजना पनि गरियो, त्यो पक्ष चाहिँ सबैले कसैले पनि बोलेको छैन हो।
सिर्जना कसरी भयो?
अब त्यो जुन चाहिँ जेनजीका युवाहरूमा भयो त्यो हाम्रो लागि बडो दुःखको कुरा हो होइन।
एकदम हो।
उहाँहरूप्रति हामी चाहिँ नि अब भनौँ न नतमस्तक हुन्छौँ।
हजुर
तर उहाँहरू गरेर लडाकुको हिसाबले उहाँहरूलाई मारिएको हो कि उहाँहरू चाहिँ फसाएर मारिएको हो होइन, किनभने उहाँहरूको पछाडि चाहिँ नि अर्को स्वार्थ समूहले चाहिँ त्यहाँ उनीहरूलाई चाहिँ नि एउटा भनौँ न मोबिलाइज एउटा त्यसलाई फसाएर त्यो ठाउँमा पुर्यायो।
मोबिलाइज गरेको।
तर उनीहरू जेनजीका चाहिँ जुन आन्दोलनकारी जुन भनौँ न नेपालका चाहिँ सचेत युवाहरू, उहाँहरू आफै चाहिँ त्यहाँ आगो लगाउनु पर्छ भन्ने हिसाबले गएको होइन जस्तो लाग्छ।
हजुर
तर त्यो परिस्थिति के छ, उहाँहरूलाई अगाडि राख्यो र पछाडिबाट त्यसपछि हार हुहुको परिस्थितिमा अब गोली चलाउनु पर्ने परिस्थिति आएपछि उहाँहरू फ्रन्टमा त उहाँहरूले राखेको थियो, तीहरूले नै आक्रमण गर्न गएको, त्यस कारण चाहिँ राज्यले मार्यो होइन, त्यस कारण राज्य दोषी छ भन्नेमा सामान्य हेर्दाखेरि अब गोली हान्यो होइन, जुलुसमा आएका विद्यार्थीहरूको मृत्यु भयो र त्यस कारण राज्य दोषी होइन।
हजुर एकदम हजुर एकदम भयो,
त्यस कारण राज्यमा अब अहिले खोजबिन भइरहेछ, अहिले प्रधानमन्त्रीलाई पनि जेल हाल्नुपर्छ, गृहमन्त्रीलाई पनि जेल हाल्नुपर्छ होइन भन्ने कुराहरू
एकदम। अब बङ्गलादेशको पनि हजुरको लगभग लगभग त्यहाँ फैसला आयो होइन, त्यो कुराले पनि केही प्रभाव पार्ला।
अब त्यो हो। तर त्यो परिस्थिति चाहिँ नि भनौँ न पुलिसले होइन उसको जुन चाहिँ ड्युटीमा चाहिँ नि त्यो गोली हाल्नुपर्ने परिस्थिति ठिक छ, टेक्निकली होला, उसँग चाहिँ नि अब अरू उपायहरू चाहिँ नि उसको साधन स्रोतमा भित्रमा भएको त्यही मात्र उपाय।
हो हो हो,
उसँग चाहिँ नि अब रबर गोली हानिसक्यो, पानी छाडिसक्यो, अब लास्टमा त्यो गोली हान्नुपर्ने, अब गोली हान्दाखेरि चाहिँ नि अब घुँडामुनिको कुराहरू त्यो टेक्निकल कुराहरू हो, त्यसमा चाहिँ नि प्रहरी अथवा पुलिसहरूलाई चाहिँ नि त्यहाँ के कारवाही गर्नुपर्ने अथवा निर्देशन के सचेत गर्नुपर्ने ती कुराहरू त बाँकी होला।
त्यो त निर्देशन हजुर
तर चाहिँ नि उनीहरूले जानाजान चाहिँ नि मान्छे मार्ने टियरले नै गोली हानेको भनेर जुन अहिले व्याख्या आइरहेको छ त्यो चाहिँ नि जेनजी विद्यार्थीहरू चाहिँ भित्र उनीहरूलाई बिचमा फसाएको जस्तो लाग्छ।
एकदम
त्यसको पछाडि चाहिँ अहिले नियोजित समूह नै लागेको छ भन्ने कुराहरू पनि अहिले आइरहेको छ। आजै पनि पत्रिका कान्तिपुरमा आइरहेको छ होइन।
हजुर हजुर
त्यो छलफलको क्रममा त्यो चाहिँ नि एउटा स्वाभाविक ढङ्गले अकस्मात चाहिँ त्यो आगो जल्ने कारण त्यो 24 गतेको आगो जाल्नेमा त जेनजीहरू त थिएन, जेनजीहरू त 23 गतेमै घर गइसकेको थियो।
ए ए षड्यन्त्रकारी भूमिका छ भन्ने कुराहरू सोसियल मिडियामा आइरहेको छ।
उनीहरू त्यो सङ्गठित नै छ भन्ने कुराहरू छ। त्यो सङ्गठित नै भूमिगत ढङ्गले चाहिँ त्यहाँ आक्रमण गरेको छ भने त्यसलाई हेर्ने दृष्टिकोणमा चाहिँ फेरि अलिकति अब खुल्दै आइरहेको छ, अहिले अलिअलि अलिअलि कुराहरू आइरहेको छ।
हो हो, कतै ग्रान्ड डिजाइनै हो कि भन्ने कुराहरू पनि
त्यस कारण चाहिँ एकैचोटि चाहिँ हामी चाहिँ सरकारलाई दोषी, सरकारको दोषी होला त्यहाँ कति जहाँसम्म लाग्छ नियत बस गोली हानेको चाहिँ त हुँदैन। उनीहरूलाई त्यस्तो खालको, किन उनीहरूको ड्युटी भनेको त्यो जुन क्षेत्रको प्रोटेक्ट गर्ने हो, प्रोटेक्सन गर्दाखेरि नभएपछि गोली हान्ने भन्ने कुरा आउँछ।
प्रोटेस्ट गर्ने हो, प्रोटेक्सन गर्ने हो।
गोली हान्दाखेरि त्यो क्षति त हुन्छ।
एकदम
अब त्यसमा राज्यले गर्नुपर्ने आफ्नो जिम्मेवारीहरू निभाउनुपर्छ होइन। तर चाहिँ अब एकैचोटि फेरि अहिले चाहिँ एक प्रकारको त्यो पुरातन भनौँ न राज्यमा व्यवस्थामै परिवर्तन ल्याउन चाहनेहरूको व्याख्या चाहिँ के छ भन्दाखेरि अब यो राजनीतिक पार्टीहरू चाहिँ कम्प्लिटली ध्वस्त गर्नुपर्छ। त्यसमा अहिले पनि र त्यो र उनीहरूको बेलाको चाहिँ जुन चाहिँ प्रशासन, नेपालको प्रशासन पनि अब क्वेसनमा छ, किन अहिले पनि हेरिरहेको छु फेसबुकमा, आजै बिहान पनि आइरहेको छ, कता कता जिल्लामा चाहिँ जिल्ला प्रशासन कार्यालयलाई अझै पनि जलाइरहेको देखिन्छ होइन।
एकदम हो, सिमराकै घटनाहरू घटी
अहिले पनि कता जिल्ला जिल्लातिर पुलिस चौकीमा आक्रमण भइरहेको देखिन्छ, सरकारी क्षेत्रहरू ध्वस्त गरिरहेको छ होइन।
भइरहेछ, कर्फ्यू लागू भइरहेछ। हजुर
त्यो मतलब अहिले चाहिँ नेपालमा चाहिँ सम्पूर्ण रूपमा सरकारी संयन्त्र र राजनीतिक पार्टीहरूको जुन चाहिँ
तालमेल मिले छैन।
आधारहरू सबै नष्ट गरिदिए।
भनौँ ध्वंस गर्ने, जुन चाहिँ मार्क्सवादको उसमा चाहिँ ध्वंस र पुनर्निर्माण हुन्छ नि, त्यो ध्वंसको चाहिँ नि गतिविधि चाहिँ नि त्यो जुन अहिले अब
हजुर, निरन्तर छ।
के भन्ने अब त्यो पछाडि बसेर जुन सङ्गठित प्रयासहरू भइरहेको छ, किनभने स्वस्फूर्त ढङ्गले पनि अलिअलि त्यो मान्छेहरू गएको हुन्छ, रिस हुन्छ, तर एउटा प्लान ढङ्गले नियोजित देखिन्छ।
ओहो, भनौँ।
तर त्यो जतिसुकै भए पनि नेपालमा परिवर्तन चाहिने अब उनीहरूले ल्यायो। अब माओइस्टहरूले डिक्लेयर गरेर 10 वर्ष जङ्गलमा बसेर होइन सशस्त्र युद्ध गरेर उनीहरू आयो।
हजुर,
अब यो चाहिँ नि डिक्लेयर नगरिकन अर्को एउटा हिंसात्मक समूह होइन, सशस्त्र समूह जस्तै अब उनीहरूले चाहिँ देखिने गरिकन गोली बन्दुक चाहिँ नदागे तापनि उनीहरूले अब अहिले चाहिँ नि यो शस्त्रको चाहिँ नि ऊ चाहिँ फेरियो भनौँ न, उनीहरूले आगोको प्रयोग धेरै भयो, यसमा चाहिँ बन्दुकै चाहिने हुने।
एकदम हो।
अहिले फेरि आगोको प्रयोग र फेरि यो मिडिया होइन, मिडियाबाट तुरन्तै इन्फर्मेसनहरू गर्ने, त्यस कारण अहिले फरक भएको छ।
सोसल मिडिया
माओइस्टले जनयुद्ध गर्दाखेरिको एउटा राजनीतिक होइन, एउटा भनौँ त्यस बेलाको छापामार युद्धको एउटा आधार शैली थियो।
शैली
अहिले अब छापामार पनि मान्छेहरूलाई खबर न अथवा सङ्गठित कसैले जिम्मेवारी नलिएको, तर त्यहाँ भित्रभित्र चाहिँ नि होइन छद्मवेशी
केही रणनीतिहरू छन्
रणनीतिहरू छ, जुन कि अलिकति त्यसलाई अलिकति टेरोरिस्ट क्यारेक्टरिस्टिक
देखिन्छ है। त्यो बादले नजिक अलि जस्टिफाई गर्न खोज्छ।
आतङ्कवाद त्यो चाहिँ अलिकति त्यसमा राजनीतिक डिजाइन पनि देखिन्छ कि।
हजुर हजुर डाक्टर साहब, अब हाम्रो लगभग मुद्दामै आउँ होइन। लगभग हामीले चाहिँ अब जस्तो यो अघि हजुरले कुराकानी गरिराख्दाखेरि यो आन्दोलनको कुराहरू चाहिँ अब आइरहेको छ होइन, बिच बिचमा स्थगित पनि भयो, विभिन्न किसिमको कार्यक्रमहरू अब भइरहेको क्रम पनि जारी छ। यसै बिचमा फेरि तपाईँको चाहिँ अब बौद्ध धर्मको चाहिँ अब एउटा एट्याक हुने हिसाबले भ्रामक सूचनाहरू पनि आयो होइन, खबरहरू पनि आयो।
हजुर हजुर
देशको चाहिँ अब एउटा माननीय लेभलमा पुगिसकेको मान्छेहरूबाट पनि एक किसिममा चाहिँ बुद्ध धर्मको अब बिहारमा जानेर चाहिँ अब अध्ययन हुन्छ, धर्मको कुराहरू बढी हुन्छ र गुम्बाहरूमा चाहिँ हात हतियारहरू यही जेनजीको क्रममा लुटेकोहरू कतिपय चाहिँ अब लुकाएर राखेको छ भन्ने आरोप आएको छ। यो आरोपलाई चाहिँ अब हजुरहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो चाहिँ एउटा दुर्भाग्य हो होइन। यहाँ फेसबुकमा 10-12 जना होइन एउटा समाजमा अब देशमा चिनिएका भनौँ न एउटा बौद्धिक व्यक्तित्वहरूबाट त्यो आउनु चाहिँ नि अलिकति दुर्भाग्य हो, अलिक गैर जिम्मेवार चाहिँ नि अभिव्यक्ति होइन।
एकदम हजुर एकदम हजुर अभिव्यक्ति मानिन्छ।
नेपालले अहिले जुन चाहिँ यो नयाँ उसमा भनौँ न धर्मनिरपेक्षताको आधारमा पहिले जुन बुद्ध धर्मप्रति होइन दमन भएका राणाहरूको पालामा, पञ्चायतको पालामा होइन दमन भएका अथवा भनौँ न उत्पीडन भएको चाहिँ नि अब सक्यो भनेर अब बुद्धिस्टहरूले चाहिँ नि आफ्नो विकासको होइन अगाडि गइरहेको परिस्थितिमा नयाँ चरणमा अहिले अब भनौँ न नेपालमा अब बुद्ध धर्मका विभिन्न होइन निकायहरू छन्, ती सबै निकायहरूले एउटा आफ्नो आफ्नो धर्म चाहिँ नि अगाडि बढिरहेको र त्यसमा अब भनौँ न इन्भेस्ट पनि गरिरहेको होइन, विहारहरू बनाइरहेको, गुम्बाहरू बनाइरहेको र आफ्ना जुन बुद्ध धर्ममा आस्था राख्नेहरूलाई होइन नयाँ शिक्षा अथवा धार्मिक कार्यक्रमहरू बढाइरहेको त्यो बेलामा चाहिँ नि यस्तो खालको चाहिँ नि अब यो हुलमुलमा चाहिँ त्यसलाई तेर्स्याएर खतम पार्ने नियत होइन, त्यसमा चाहिँ नि अनावश्यक अन्य कुराहरूमा चाहिँ त्यो भनौँ न त्यसको मूल मुद्दा नभए पनि त्यो सानोतिनो त्यो सङ्केतको आधारमा त्यसलाई मूल मुद्दा बनाएर डाइभर्ट गर्ने, यो जेनजीको आन्दोलनलाई चाहिँ डाइभर्ट गरेर अर्कोतिर तेर्स्याउने।
हजुर नयाँ चरणमा। हजुर हो एकदम हजुर
अब यसमा पनि हिन्दू राज्य हिन्दू राष्ट्रवालाहरूकै इन्ट्रेस्ट देखिन्छ, उहाँहरूले हिन्दू राज्यकै वकालत गरिरहेको छ। त्यस कारण हिन्दू राज्यको वकालतमा अब अरू धर्मलाई चाहिँ कसरी फेरि जस्तो राणाहरूको पालामा जस्तै अरू कुनै पनि धर्मलाई चाहिँ यहाँ अगाडि आउनु नदिने, सरलाई दमन गर्ने होइन, कसैले केही गर्नु खोज्यो भने त्यसलाई निम्त्यार्न पार्ने खालको जुन गतिविधिहरू भएको थियो, जस्तो राणाहरूको पालामा यहाँ नेवारहरूले बुद्ध धर्मको सिलसिलामा 4-5 जना जति भिक्षु भएको थियो,
गरिराख्नु भएको छ, समेट्दै लाने त। ए ए हजुर
पाँचजना जति जुन भिक्षुको जुन एउटा पद्धति लोप भइसकेको ठाउँमा उनीहरू फेरि 5 जना नयाँ होइन थेरवादी भिक्षुहरू, थेरवाद करिब करिब लोप भइसकेको परिस्थितिमा अब यता फेरि महायान र वज्रयानहरू पनि एकदमै रोगी भइसकेको उसमा होइन एकदम अशक्त भइरहेको बेलामा बुद्ध धर्मको पुनर्जागरण गर्ने हिसाबले यहाँ स्वस्फूर्तहरूले 5 जना नेवारहरूले होइन थेरवादी बुद्धिज्म, थेरवाद बुद्ध धर्मको आउनुको पछाडि पनि के छ भन्दाखेरि तपाईँको एउटा भारतमा आम्बेडकरले होइन संविधान, भारतको संविधान निर्माण गर्ने समयमा सिलसिलामा एउटा जागरण आइरहेको थियो।
हजुर ए हजुर कमजोर स्थिति
अब त्यही सिलसिलामा चाहिँ नि भारतमा श्रीलङ्काको होइन एकजना धम्मपाल, अनगारिका धम्मपाल, उहाँले चाहिँ नि भारतमा जुन बोधगया एकदम के भन्ने खण्डहरको स्थितिको वस्तुलाई चाहिँ फेरि पुनर्निर्माण गरेर महाबोधि सोसाइटी भनेर भारतमा चाहिँ नि आम्बेडकर र धम्मपाल दुईजनाले फेरि बुद्ध धर्मको जागरण गरिरहेको सिलसिलामा यहाँ पनि अलिकति त्यसको प्रभाव पर्यो।
धर्मपाल हो, पुनर्जागरण गर्नु।
अन्त त्यसको कारण चाहिँ ल्हासाबाट तिब्बतबाट आएको एकजना लामाले यहाँ चाहिँ आएर स्वयम्भूमा होइन प्रवचन धर्मको देशना, यहाँ धर्म देशना गर्ने पनि करिब करिब गायब भइसकेको उसबाट प्रेरित भएर होइन नेपालमा बुद्ध धर्मको एउटा नयाँ जागरण ल्याउनुपर्छ भनेर पाँचजना नेवारहरूले भनौँ न भिक्षु बनेर गर्न खोज्दाखेरि उनीहरूलाई चाहिँ नि राणा शासनले जेल पनि हाल्यो र साथसाथै उनीहरूले जेल मात्र होइन कि देश निकाला नै गर्यो।
ए हजुर, ए हजुर, ए
र त्यही देश निकाला गरेको कारणले गर्दाखेरि उनीहरू भारतमा गएर झन् थेरवाद बुद्ध धर्म चाहिँ नि उनीहरूले अध्ययन गर्ने अवसर पायो र नेपालमा फेरि थेरवादको पुनर्जागरण भयो।
ए
अहिले हेर्नुहोस्, अहिले यो जुन चाहिँ 70-75 वर्षको दौरानमा, 100 वर्ष भनौँ न, 100 वर्षको दौरानमा अहिले थेरवाद बुद्धिज्म भनेको यहाँ भनौँ न 500 भिक्षु र 100वटा विहारहरू निर्माण भइसकेको छ।
हजुर हो,
अहिले भनौँ न व्यापक रूपमा यो नयाँ किसिमले होइन एउटा वर्ल्डमा चलेको एउटा थेरवादको मुभमेन्ट यहाँ आयो।
ए विकास हुँदै गयो।
त्यसको प्रभाव चाहिँ के हो भन्दाखेरि हाम्रो जुन पहाडी इलाकामा भएका महायानी वज्रयानी लामाहरूलाई पनि त्यसले उत्साह दियो।
ए हजुर हो,
उनीहरू पनि सङ्गठित भएर अहिले एउटा राम्रो गुम्बाहरू बनाइरहेको स्थिति छ।
एकदम।
त्यस्तै यहाँ काठमाडौँको नेवारका पुराना जुन परम्परागत वज्रयानी होइन वज्राचार्य शाक्यहरूको विहार पनि अहिले अलिकति नयाँ ढङ्गले पुरानो बिर्सिसकेको कुराहरू पनि गरिरहेको छ।
पछिल्लो भनेपछि विकास चाहिँ गुम्बाहरूको यतिखेर नै सही।
त्यसले बुद्ध धर्मले विकास गर्दै आइरहेको थियो। अब उनीहरूले के लाग्यो भने बुद्ध धर्म विकास भएपछि फेरि हिन्दूहरूको जुन अन्धविश्वासमा करकापमा राज्यको चाहिँ नि भनौँ दबाबमा चल्ने धर्म हो त्यो, किन राजाको आधारमा चाहिँ राजाको आधारमा ब्राह्मणहरूको चाहिँ नि एउटा वर्चस्व होइन, ब्राह्मणहरूले शासन गर्ने, क्षेत्रीयहरूले त्यसको उ गर्ने, अनि अरूलाई त्यस्तो खालको चाहिँ सामाजिक व्यवस्था भएको धर्म त टिक्दैन होइन।
रक्षा गर्ने,
त्यस कारण उनीहरूलाई एउटा के छ भन्दाखेरि अब यो बुद्ध धर्म फैलिएपछि यहाँ चाहिँ हिन्दूहरूको चाहिँ नि अब जुन कठोर हिन्दूहरूको चाहिँ यहाँ उनीहरू सक्दैन, बहसमा पनि सक्दैन होइन, भौतिक सिद्धान्त र धार्मिक उसमा पनि सक्दैन।
फेरि लोप हुँदै जान्छ। हजुर,
प्लस जनताहरू फेरि एकदमै यो राम्रो चिजमा चाहिँ अगाडि अहिले बढिरहेको पनि छ।
आकर्षित हुन्छ,
त्यस कारण उहाँहरूले अब के गर्नु पर्यो, यो बेलामा फेरि यो अहिलेको यो जुन जेनजीको हुलहालमा पारेर फेरि उहाँहरूले त्यो एजेन्डालाई चाहिँ फेरि इस्यु उठायो।
इसी उठाउनु, आरोपै लगाउनु,
अब त्यसमा चाहिँ आरोपै लगायो, आरोप लगाउनु। अब त्यहाँ के भयो भन्दाखेरि अब यहाँ यो जेनजीको आन्दोलनमा मोटर बाइकमा यो एउटा जाकेट टिओबी भन्ने जाकेट, टिबेट ओरिजिनल ब्लड भन्ने रहेछ।
टिओबी हजुर हो, ब्लड
अब उनीहरू पनि त्यहाँ सक्रिय देखियो। अब त्यसैले आधार बनाएर अहिले सारा चिज चाहिँ फेरि यो वेस्टको होइन एउटा नयाँ व्याख्या होइन गरेर यिनीहरू सबै चाहिँ टिबेटको चाहिँ आएर चाहिँ गरेको हो भन्ने खालको एउटा भनौँ न फल्स एउटा झुठो न्यारेटिभ तयार गरेर अनि यो हिन्दूहरूलाई चाहिँ नै भनौँ न अझै के अरे उनीहरूलाई चाहिँ नै होइन उक्साउने, उक्साएर फेरि यहाँ धार्मिक द्वन्द्व गराउने, अब त्यो उद्देश्यले उनीहरूले गरेको र अनि राजनीतिक संस्था राजनीतिकहरूलाई पनि प्रभाव पार्ने र यसो गर्दाखेरि यहाँ अझै पनि राजा र हिन्दू राज्य नै चाहिँदो रहेछ देशमा चाहिँ यो सबै त्यस बेला नै शान्ति हुँदो रहेछ त्यस बेला।
हजुर हो, हजुर हो, उक्साउने भनौँ, द्वन्द्व गराउने खालको, समेट्दै लाने। ए
अब त्यो त तपाईँले हामीले क्लियर छ नि त, त्यो हिन्दू राज्य र राजा भनेको त यहाँ फेरि होइन बाहुनले चाहिने शासन गर्ने, बाहुन क्षेत्री वैश्य शूद्रवाला जुन चाहिँ छ नि कास्ट सिस्टममा आउने, अनि अरूले चाहिँ नि केही पनि नपाउने, पढ्नु पनि नपाउने होइन, खानु पनि नपाउने।
एकदम हजुर हो। भनेपछि हजुरको जस्तो एनालाइसिसमा हो
अब जस्तो ब्राह्मणहरूले यहाँ चाहिँ एकदमै होइन उनीहरू त अब राजाभन्दा माथि बसेर जुन एउटा मोज मस्ती गरिरहेको छ, अब त्यो चिज चाहिँ गुम्दै गएको देखिन्छ नि, च्यालेन्ज भइरहेछ नि उहाँहरूलाई होइन।
भूमिका खेल्ने डाक्टर साहब, जस्तो भनौँ न यसमा जोड्न खोजेको, यदि उहाँहरूले जस्तो भनौँ न यो चाहिँ अब राज संस्था सहितको हिन्दू राज्य भनेको छ नि, त्यो गर्दा अन्य धर्मलाई चाहिँ के विकासै नदिने खालको सिद्धान्त हो कि समेट्दै लाने हो कि कस्तो खालको हो?
हजुर। अब त्यहाँ फेरि उहाँहरूको बोली वचन कस्तो छ भन्दाखेरि एकदमै तोडमोड र झुठो बोल्ने गर्नुहुन्छ। कहिलेकाहीँ अब बुद्धिस्टहरूको त्यो भयो भने होइन, हामी बुद्धिस्टहरूको विरोध गरे होइन, हामी त हिन्दू बुद्धिस्ट र किराँती भनेको त हाम्रो हो नि त।
होइन, सनातनी अथवा सनातन अथवा उहाँहरूले के भन्नु होइन, तर हिन्दू राज्यभित्र चाहिँ नि यो दुई तिनवटा धर्मलाई पनि यहाँ चाहिँ नि अब हिन्दू राज्य चाहिँ नबनिकन ठिक छ त, यो बौद्ध हिन्दू बौद्ध किराँतहरूको एउटा भनौँ न सनातन भनेको यो चिज हो भनेर भन्दैन नि उहाँहरू।
सनातनी भन्ने खालको ओमकारको कुराहरू पनि उठाएको थियो एकचोटि,
हिन्दू यो चाहिँ धर्म चाहिँ समान रे, तर चाहिँ हिन्दू राज्य नै हुनुपर्ने, नाउँ चाहिँ हिन्दू राज्य हुनुपर्ने भनेर फेरि हिन्दू राज्यभित्र बुद्धिस्ट र किराँतीहरू पनि चाहिँ नि होइन उनीहरूलाई पनि अनि क्रिस्चियन र मुस्लिम चाहिँ नि त्यसमा आउट गर्ने भन्दाखेरि इन्डियाको चाहिँ जुन चाहिँ आरएसएस, तर चाहिँ उनीहरू व्यवहारमा फेरि बुद्धिस्ट धर्म बुद्धिस्टलाई एट्याक गरेको छ।
समावेश गराउने, ए पूर्ण बहिष्कारै गर्ने त्यसलाई
अहिले यही त आयो नि त, उनीहरू हिन्दू राज्यको कुरा गर्ने अनि फेरि यता हिन्दू बौद्ध र किराँतहरू हामी चाहिँ देशको आफ्नो राष्ट्रिय धर्म होइन भनेर चाहिँ हामी मिलेर चाहिँ क्रिस्चियन र मुस्लिमलाई चाहिँ नि पाखा पार्ने भनेर कुरा चाहिँ गर्नुहुन्छ।
गरिरहेको एकदम।
तर फेरि अहिले आएर त फेरि यो गुम्बाहरू चाहिँ नि त्यहाँभित्र हतियार छ, त्यहाँ उनीहरूले चाहिँ टिबेटनको एक्टिभिटी छ भनेर त्यो चाहिँ नि एकदमै अफवाह फैलाउने होइन, एउटा कुनियतले चाहिँ नि नेपालमा चाहिँ अनावश्यक त्यो भनौँ न अन्यल सिर्जना गर्ने र फेरि धर्म उनीहरू आएर धर्ममै आउने, यता राज्य निर्माण र आधुनिक ढङ्गले कसरी जाने, एउटा लोकतान्त्रिक धर्म लोकतान्त्रिक देश कसरी बनाउने भन्ने उहाँहरू आयो उही राजा र हिन्दू राज्य नै आउने, अनि त्यसको लागि चाहिँ अनेक किसिमको नक्कली व्याख्याहरू अथवा नक्कली उहरू गरेर जनतालाई चाहिँ भ्रममा पार्ने होइन, अनि यो मैलो हिलोमा चाहिँ माछा मार्ने खालको कुरा गर्ने
हात हतियार छ हो तिब्बतन ए अग्रगामी पक्षमा छैन नै काम, धमिलो पानीमा लगभग यही नै देखिन्छ है यसको मकसद भनेको।
यही हो उहाँहरूको। तर उहाँहरू चाहिँ अब भोलि त उहाँहरूको त्यो जुन चाहिँ भनाइ छ कुनै आधार सत्य आधारमा छैन, तथ्य आधारमा छैन।
हजुरको एनालाइसिसमा भनेपछि अब यो जेनजीको जुन अब सरकार त गठन भएको छैन, नयाँ चुनाव आउला, हरेक कुरा आउला, सतर्क हुनुपर्ने पक्ष चाहिँ अब सबैलाई समेट्ने गरी, जस्तो अब हिन्दुजम बुद्धिज्म सबैको कुराकानी गरौँ न, यसलाई साझा फुलबारी बनाउनलाई चाहिँ अब जेनजीले कस्तो खालको भूमिका खेल्नुपर्छ होला?
तर पनि हजुर, अब यहाँ जेन्जीहरूमा पनि यही त एउटा ग्रुप अफ जेन्जी अब दुर्गा प्रसाई होइन को सम्पर्कमा भएका जेन्जीहरू जस्तो मिराज ढुङ्गाना भन्नेको चाहिँ नाउँ आउँछ, उहाँसँग त्यो दुर्गा प्रसाईसँग उहाँहरूको त्यो वक्तव्य आउँदाखेरि त्यहाँ राजा पनि चाहिने हिन्दू राज्य हुनुपर्ने भन्ने कुरा आयो नि त।
हजुर ए
अब त्यसले चाहिँ कसो भन्दाखेरि फेरि उही घुमाइ फिराइ उही हिन्दू राज्य र राजा नै एजेन्डामा मात्रै यहाँ चाहिँ आइरहने होइन।
बहस गरिरहेको
त्यो एउटा पक्ष चाहिँ नै अलिकति अब नेपालमा हुने धर्मनिरपेक्षता, एउटा स्वतन्त्रता, एउटा नयाँ ढङ्गले लोकतान्त्रिक अभ्यास गरौँ भन्नेहरूलाई चाहिँ नि यो एउटा भनौँ न अवरोध आइरहेको छ।
सचेतै हुनु एकदम हो, चुनौती नै हो नि।
अब त्यो चाहिँ त्यो भनेको नेपालमा राजा पूर्व राजाहरू हुन्जेलसम्म यो चाहिँ एजेन्डा, किनभने त्यसले त्यो एउटा कारण हो नि त। अब यिनीहरू चाहिँ साँच्चै राजावादी हिन्दूवादी नै हो कि होइन भन्ने कुरा राजनैतिक प्रयोग मात्र गरिरहेको छ होइन। अब त्यसमा फेरि भारतको चाहिँ नि आड लिइरहेको छ, इन्डियाको बीजेपी र आरएसएसको आड लिइरहेको छ।
ए
दुर्गा प्रसाईले भन्यो नि म इन्डियाबाट 1 लाख हिन्दू लडाकुहरू ल्याएर नेपाल खतम पार्छु होइन, सफा पार्छु भनेर पनि भन्छ।
हजुर हो। अहिले सुरुमै भनेर छ हामीले जस्तो आरएसएस त फेरि राज संस्थाप्रति त्यति सकारात्मक छैन नि
अब इन्डियाको पनि इन्डियाले अस्ति फेरि के भन्यो भन्दाखेरि बीजेपी र आरएसएसले फेरि दुर्गा प्रसाई हाम्रो मान्छे, हामी चाहिँ उसको एजेन्डासँग हाम्रो सम्बन्ध छैन होइन, उसको मुद्दा हामीलाई चाहिँ मुछेर चाहिँ कुरा नगर भनेर उहाँलाई एउटा होइन के भन्छ चेतावनी दियो भन्ने कुरा पनि आयो।
भन्ने खालको कुरा नै आयो। ए चेतावनी नै दियो
त्यस कारण चाहिँ नि दुर्गा प्रसाई फेरि अलिकति खुम्चिएको जस्तो होइन, अनि फेरि अहिले अर्कै एजेन्डा फरक पारेको जस्तो होइन, अलिकति फरक त्यो कुराहरू आयो।
देखिन्छ।
अब इन्डियामा चाहिँ के छ भन्दाखेरि उनीहरू नेपाललाई चाहिँ दुई तिन ढङ्गले हेर्छ। एउटा अहिलेको जुन चाहिँ सत्तामा भएको बीजेपी आरएसएस, उनीहरू त हिन्दूवादी हो, इन्डियालाई नै हिन्दू राष्ट्र बनाउन चाहेको हो नि त उनीहरूले।
एकदम हो।
त्यो कुरा कहिले सुरु भयो भन्दाखेरि तपाईँको ब्रिटिसहरूले इन्डिया छोडेर जाँदाखेरि जुन पाकिस्तान र बङ्गलादेश, त्यो पनि पाकिस्तानै थियो, एउटा मुस्लिमहरूको लागि चाहिँ राज्य छुट्याएर गयो।
हो
उनीहरूको अन्डर चाहिँ अब मुस्लिमहरूले अर्को छुट्टै राज्य पाइसकेपछि बाँकी चाहिँ हाम्रो हिन्दूहरूको राज्य हो नि त इन्डिया भन्ने खालको। तर चाहिँ गान्धी र नेहरू होइन, उहाँले भन्नु यो हिन्दू यस्तो धार्मिक राज्य होइन, यो एउटा मोडर्न, एउटा आधुनिक लोकतान्त्रिक होइन डेमोक्रेटिक स्टेट हो, त्यसमा सबैलाई चाहिँ नि समेट्नुपर्छ।
हजुर हो, सबै समेट्नुपर्छ,
हामी त्यस्तो न्यारो ढङ्गले एउटा धर्मको आधारमा खुम्चिनु भने इन्डिया यस्तो विशाल छ, यहाँ सबै जात जाति धर्मको मान्छेहरू छ भनेर।
खुम्चिनु हुँदैन।
अनि आम्बेडकरले चाहिँ जुन संविधान लेख्यो त्यहाँ चाहिँ सबैले हटाउने र अझ पछि परेकोलाई चाहिँ आरक्षण समेत दिने होइन, दलितहरूलाई अथवा जनजातिहरूलाई, ताकि उनीहरूलाई पनि उकास्ने र यसमा सबै ठाउँ दिने खालको भनेर
ए दिने समावेशी टाइपबाट समान सहभागिता कुरा हो
जुन अहिले इन्डिया अगाडि बढिरहेको छ त्यो त आम्बेडकरको यो जुन चाहिँ त्यसमा अब गान्धी र नेहरूको चाहिँ होइन तिनीहरूले त्यसले बोकेर गयो र भारतको एउटा नयाँ खालको राष्ट्रिय छवि पनि आयो र अहिले वर्ल्डमा त्यसले नत्र त त्यही झगडा मात्र गर्ने इन्डिया पनि त्यसले कति टुक्रा भइसक्थ्यो होला नि त होइन।
एकदम।
अब तिनीहरूलाई चाहिँ के छ भन्दाखेरि त्यो उनीहरूलाई अझै पनि मुस्लिम र हिन्दूको होइन लडाइँ लडाएर अथवा त्यो इस्युमा उनीहरू राज्यमा आइरहेको छ। र उनीहरूलाई के छ भन्दाखेरि इन्डिया त भारतलाई धर्मनिरपेक्ष बनाउन सकेन, तर यहाँको जुन चाहिँ राणा र शाह राजाहरूले चाहिँ नेपाललाई चाहिँ हिन्दू राज्य भनेर जुन यो पञ्चायत व्यवस्थाको कानुनमा राख्यो होइन, अनि 46 सालको उसमा पनि राख्यो।
हजुर हजुर,
उनीहरू के छ भने ल अब भारतमा नभए पनि नेपाल एउटा हिन्दू राज्य छ भनेर उनीहरूले पनि होइन त्यसमा गर्व गर्ने थियो।
कायम गरौँ।
तर 62को जुन जनआन्दोलन पछिको जुन चाहिँ संविधान प्रक्रियामा हिन्दू राज्य सक्यो, धर्मनिरपेक्ष भयो।
हजुर
अब धर्मनिरपेक्ष भनेकै के छ भन्दाखेरि
डाक्टर साहब, यो आरएसएसको गतिविधिलाई अलिकति जस्तो भनौँ न, यहाँ चाहिँ धार्मिक सङ्गठनहरू गठन गर्नलाई वीरेन्द्रको पालामा केही अलिकति त्यस्तो कदमहरू भएको
हजुर अनि यहाँ त भएको छ। अझ त्यहाँ भारतमा आरएसएसको बारेमा यसो सोधपुछ गर्दाखेरि आरएसएसको हेडक्वार्टरै नेपाल भन्छ उनीहरू अझै यहाँ हुन्छ अरे सायद तिनीहरूको त्यहाँ।
त्यसरी व्याख्या गरिरहेको छ।
अब यहाँ कहाँ कहाँ तिनीहरूको भेला हुने होइन भनेको मतलब नेपालमा अझै पनि त्यो एउटा भारतमा भन्दा पनि नेपाल अझै पनि उनीहरू होइन ठाउँ ठाउँ बन्छ।
ए चलखेल गर्ने ठाउँ चाहिँ बनिएको छ।
तर चाहिँ अहिले चाहिँ आउँदाखेरि के देखिन्छ भन्दाखेरि इन्डियाको बीजेपीको र आरएसएसको दुईटा धार देखिन्छ त्यहाँ।
ए
हिन्दू राज्य नेपाललाई चाहिँ हिन्दू राष्ट्र चाहिँ बनाउने तर गणतान्त्रिक राजा नभएको, किनभने राजालाई बोक्नु चाहिँ मा उनीहरूमा चाहिँ फेरि अब उनीहरूको लङ टर्म प्लान के छ भने नेपाललाई इन्डियामै गाभ्ने हो।
त्यही त। ए
नेपाल इन्डियामा गाभ्दाखेरि राजा भएको नेपाललाई गाभ्न मिलेन होइन।
राजा भएन भने कहिले जस्तो भुटानहरूलाई अप्ठ्यारो छ अहिले है।
किन सिक्किममा पनि राजाले भगाएपछि त अनि सिक्किम गाभेको हो नि त होइन। त्यस कारण चाहिँ राजालाई फेरि उनीहरूले समर्थन गर्ने, अनि इन्डियामा गाभ्ने कुरा आउँदाखेरि राजालाई त फेरि मान्नु पर्यो, अनि इन्डियाकै राजा बनाउनु पर्यो उसलाई। त्यस कारण चाहिँ राजा नभएको जसमा जुन चाहिँ उनीहरूले छ हिन्दू राज्य हिन्दू राष्ट्र चाहिँ अहिलेको बीजेपीको पोजिसन चाहिँ गणतान्त्रिक हिन्दू राज्य गणतान्त्रिक भन्ने कुरा त्यो अब फेरि मिल्दैन, त्यो चाहिँ कुरा मिल्दैन।
ए गणतान्त्रिक रूपमा हिन्दू राज्य बनाउने।
किनभने हिन्दू राज्य भनेको राजाबाट चल्ने राज्य हो कि राजा हिन्दू राज्यमा राजा हुनैपर्छ, किनभने हिन्दू राज्य भनेकै बाहुन क्षेत्री वैश्य शूद्र उनीहरूको मनुस्मृति छ नि,
ए त्यो चेसमा राजा बेगरको खेल जस्तै हुने भयो।
यसले हुन्छ। त्यस कारण चाहिँ यो त्यो त तर चाहिँ त्यस कारण चाहिँ उनीहरूले त्यहाँको शङ्कराचार्य र आदित्यनाथ गोरखपुरको जुन गोरखपुरको पीठाधीश होइन अहिले मुख्यमन्त्री छ योगी, अब उहाँहरू के छ भने कहाँ हुन्छ र राजा नभएको हिन्दू राज्य त हुँदैन।
गोरखनाथ, आदित्यनाथ योगी।
त्यस कारण बरु हिन्दू राज्य गएको नभए पनि राजा बचाउन सक्यो भने भोलि भोलि फेरि हिन्दू राज्य चाहिँ आउँछ।
ए त्यो तरिकाले व्याख्या छ,
त्यस कारण चाहिँ उहाँहरू फेरि राजाको पक्षमा, नेपाल चाहिँ अहिले गणतान्त्रिक भए पनि यहाँको राजालाई चाहिँ बचाइराख्नुपर्छ भन्ने खालको।
संरक्षण दिइराख्नु
त्यस कारण इन्डियामा पनि दुई किसिमको चाहिँ थाहा हुन्छ, एउटा राजालाई महत्त्व दिने सहितको होइन, अझ राजै महत्त्वपूर्ण, अहिले गणतान्त्रिक भए तापनि केही छैन, राजाले चाहिँ बचाइराख्नुपर्छ भन्ने खालको हो।
राजा सहितको। ए
अर्को चाहिँ के भने राजाको पनि नाउँमा केही राजनीति चलिरहनुपर्छ। शङ्कराचार्य र होइन उनीहरूले अझै पनि राजालाई मान्छन् त, ज्ञानेन्द्रलाई उनीहरू अझै पनि नेपालको नरेश भनेर मान्छ। अनि यता बीजेपीवालाहरूको के छ भन्दाखेरि उनीहरूको चाहिँ नि अब यो शङ्कराचार्यवालाहरूलाई चाहिँ नि नेपाललाई चाहिँ भारतमा गाभ्ने भन्ने खालको एजेन्डा उहाँहरूको त्यस्तो छैन यो होइन।
ए राजा आवश्यक छैन।
त्यस कारण चाहिँ इन्डियाको उसमा पनि त्यति क्लियर कट एउटा एजेन्डामा छैन।
ए
उहाँहरूको चाहिँ बीजेपीको चाहिँ नेपाललाई चाहिँ हिन्दू राज्य गणतान्त्रिक राजा बेगरको, किनभने राजा उनीहरूको लागि भोलि चाहिँ नै लिएबिलिटी हुन्छ, यो राजा घाँडो हुन्छ होइन उनीहरूको आफ्नो प्लानमा।
राजा बेगरको बनाउने।
त्यस कारण उनीहरूले हरेक चिज अखण्ड भारत अथवा जुन उनीहरूले मोदी आइसकेपछि उनीहरूले इन्डियाको जुन चाहिँ पुरानो म्याप उनीहरूको पार्लियामेन्टमा राख्यो नि त, त्यसमा नेपाललाई गाभेको छ होइन।
हजुर। ए
उनीहरूको त त्यो लङ टर्म त्यो हो होइन। यहाँ राजा राखेपछि के छ भने राजालाई त उनीहरूले त भारतका सबै राजाहरूलाई त फालेको हो नि त होइन।
हजुर,
त्यस कारण फेरि चाहिँ यहाँको नेपालको राजालाई चाहिँ राखेर नेपाल इन्डियामा नेपाललाई गाभ्यो भने त भारतका पनि सबै 600-700 राजाहरूलाई फेरि पुनर्स्थापना हुन्छ भन्नु होला।
फेरि जाग्छन् उनीहरू।
त्यस कारण चाहिँ उनीहरू राजा चाहँदैनन् होइन।
ए
अहिलेको बीजेपी र आरएसएसहरू खासै भन्नु भने राजाको पक्षमा चाहिँ छैन। तर अब यहाँको धार्मिक नेताहरू जस्तो शङ्कराचार्यहरू, त्यस कारण शङ्कराचार्यले पनि आरएसएसलाई र बीजेपीलाई त्यति धेरै समर्थन गरेको देखिँदैन, होइन र?
ए
जस्तो अयोध्यामा राम मन्दिर बनाउँदाखेरि शङ्कराचार्यले त विरोध गर्यो नि त, यो नीति यो मिलेन, धार्मिक विधि अनुसार यो मिल्दैन, होइन?
हजुर,
त्यहाँ राम होइन कि त्यहाँ भूत प्रेत आएर बास बस्छ भनेर पनि होइन शङ्कराचार्यले व्याख्या बनायो बोलेको थियो।
व्याख्या गर्ने।
त्यस कारण शङ्कराचार्यहरू कोही पनि गएन राम मन्दिरमा, होइन?
हजुर,
यो चाहिँ त्यहाँभित्रको चाहिँ फेरि हिन्दू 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 राजनीतिभित्रका चाहिँ नि अब ती कुराहरू त नेपालमा पनि रिफ्लेक्ट हुन्छ नि।
एकदम।
त्यस कारण अब दुर्गा प्रसाईले चाहिँ नि कुन चाहिँ हिन्दू पक्षको चाहिँ यहाँ समर्थन ल्याउन खोजेको, त्यो उसले साँच्चै भनौँ भने उसँग त्यस्तो समर्थन छैन। उसले यहाँ हावादारी कुरा गरिरहेको जस्तो देखियो, होइन?
ए भनेपछि आरएसएसको पनि सपोर्ट गरेको जस्तो देखिन नि त, होइन?
देखिएन, छैन।
त्यो पक्ष पनि भएन।
हजुर,
अनि यसो गर्दै गर्दा जस्तो भनौँ न कि अब बौद्ध धर्मलाई संरक्षण गर्ने पनि कुनै एउटा संस्थाहरू होला नि त।
होइन, बौद्ध धर्मलाई संरक्षण गर्नु पर्दैन। हामीले धर्म, राज्य धर्मनिरपेक्ष हुनुपर्छ भनेको मतलब नै राज्यले कुनै पनि धर्मलाई चाहिँ च्याप्नु पर्दैन, होइन? धर्म आफै स्वतन्त्र र मानिसहरूले इच्छा अनुसार त्यसलाई अपनाउने कुरा हो।
एकदम
कोही चाहिँ धर्मै मान्दैन भनेर चाहिँ नि भनौँ न नास्तिक पनि छन्।
नास्तिक भन्न नै पायो।
जस्तो कम्युनिस्टहरूले उनीहरूको सिद्धान्त अनुसार उनीहरूले कुनै पनि धर्म चाहिँ मान्दैन।
उनीहरूलाई संस्कृति जोगाउनु छ तर धर्म उनीहरू मान्दैन,
व्यक्तिगत मतलब धर्म नै देशका अरू जनताहरूलाई धर्म मान्न नदिने भन्ने होइन।
आफू चाहिँ नमान्ने।
उहाँहरू आफै चाहिँ नि किनभने उहाँहरू फेरि धर्मको आधारमा उहाँहरू राजनीति गर्ने होइन कि उहाँहरूको त अब क्लास वर्गको होइन कम्युनिस्टहरू।
बास, क्लासको लडाइँ भयो, विकासको लडाइँ।
तर अब नेपाली कङ्ग्रेस त एउटा डेमोक्रेटिक पार्टी हो, त्यसमा पनि बीपी कोइरालाले स्थापना गरेको पार्टी हो, होइन?
हजुर
त्यस बेला पनि बीपी कोइरालाले टाइम टाइममा भन्नुभएको छ, अझै पनि कति लेखमा क्लियर छ कि नेपालमा चाहिँ धार्मिक राज्य हुनु हुँदैन। त्यस कारण उहाँहरूको चारवटा तारा छ नि, एउटा तारा चाहिँ धार्मिक स्वतन्त्रताको तारा हो।
हजुर हो।
त्यस बेला धर्मनिरपेक्ष भन्ने शब्द त्यति चलनमा थिएन, धार्मिक स्वतन्त्र, धार्मिक स्वतन्त्र भन्थ्यो।
ए थिएन, हुनुपर्छ भन्ने आधारमा बनायो।
तर धार्मिक स्वतन्त्रताको चाहिँ नै व्यावहारिक अथवा कानुनी शब्द चाहिँ धर्मनिरपेक्षता हो कि धार्मिक स्वतन्त्रता भनेको एउटा कन्सेप्ट हो, धर्म सबैले आफ्नो हिसाबले मान्ने भनेर। तर त्यसलाई चाहिँ नि संविधान र न्याय कानुनमा कसरी गर्छ त भन्दा त्यो राज्य चाहिँ नि धर्मबाट निरपेक्ष, कुनै पनि धर्मबाट निरपेक्ष हुनुपर्छ।
हजुर
निरपेक्ष भनेको असर हुनुपर्छ त्यसमा।
हजुर आफै पनि एकदम राजनीतिक हिसाबमा राम्रो नजिकबाट निहाल्ने मान्छे होइन।
हजुर,
कुनै पनि पार्टीले जस्तो यो धर्मनिरपेक्षताको त्यो वकालत गर्ने खालको अहिले घोषणापत्र देख्नुहुन्छ नयाँमा
होइन, कम्युनिस्ट पार्टीहरूले त धर्मनिरपेक्षता गरेको छ, जस्तो एमाले, माओवादी। अब माओवादीले त अब जनयुद्धको कालमा यो अन्तरिम संविधान त उसको धेरै प्रभावमा बनेको हो नि त, र अहिलेको संविधान पनि हो, त्यसमा धर्मनिरपेक्ष नै छ।
बनेको?
त्यसमा चाहिँ एमाले पनि आफ्नो सिद्धान्तको आधारमा जति पनि कम्युनिस्ट पार्टीहरू छन् नेपालमा त अहिले त बहुमत त कम्युनिस्टकै छ, होइन?
एकदम
सबै कम्युनिस्ट एक ठाउँ हाल्यो भने त यहाँको बहुमत कम्युनिस्ट नै हो नि नेपालीहरू, होइन?
एकदम हो,
अभिव्यक्ति त्यस कारण उनीहरूको अभिव्यक्ति त्यो हिसाबले पनि नेपालमा धर्मनिरपेक्षताको चाहिँ नि बहुमत छ, होइन भन्ने कुराहरू कम्युनिस्टहरूको सङ्ख्या मात्र हेऱ्यो, कम्युनिस्टहरूले पाएको जुन चाहिँ शक्तिको स्पेस हो त्यसबाट पनि देखिन्छ।
व्यवहारमा फरक फरक।
कङ्ग्रेसमा के छ भन्दाखेरि पुराना जुन कार्यकर्ताहरूको सबै धर्मबाट उनीहरूले आफ्नो पर्सनल्ली जुनसुकै धर्म पनि मान्न पाउन सक्छ, तर राज्यलाई चाहिँ धर्म बोकाउनु हुँदैन, होइन भन्ने खालकोमा कङ्ग्रेसका नेताहरू पनि क्लियर छन्।
हजुर
तर अहिले नयाँ आएका चाहिँ नि त्यहाँ कङ्ग्रेस पार्टीभित्र केही चाहिँ नि भनौँ न ब्राह्मणवादी होइन सोच भएकाहरू, अनि उनीहरू चाहिँ हिन्दू राज्य, उनीहरू ब्राह्मणहरू नै बढी होला, ब्राह्मण क्षेत्रीय नै हो के अरे त्यसको पछि।
सोच एकदम
अरूले त हिन्दू राज्य चाहिँ अथवा हिन्दू राज्य चाहिन्छ भनेर अरू जातिहरूले त्यस्तो माग गर्दैन, त्यो माग गर्ने भनेको ब्राह्मणहरू नै हो।
छैन छैन।
अब क्षेत्रीयहरू पनि थियो, क्षेत्रीयहरूले पनि अहिले बुझ्यो, क्षेत्रीयहरू पनि हामी हिन्दू रहेनछौँ, हामी त खस रहेछौँ, क्षेत्री होइन भन्ने कुराहरूको रियलाइज आएपछि उनीहरू पनि हिन्दू राज्य नै हुनुपर्छ भन्ने अब कोही कोही आफ्नो स्वार्थले, व्यक्तिगत स्वार्थले या पहिलेदेखि मानिआएको हुनाले उनीहरूले चाहिँ नि हिन्दू राज्यको बारेमा कुरा गर्ने स्वाभाविक हो।
हजुर हो, हजुर
तर पनि कङ्ग्रेस पार्टीले एउटा संस्थागत ढङ्गले चाहिँ नि यो नेपाल चाहिँ हिन्दू राज्य हुनुपर्छ भनेर निर्णय गर्न सक्दैन जस्तो लाग्छ। त्यस कारण उनीहरूले चाहिँ नि त्यसको सट्टा अनि जनतालाई चाहिँ नि गोलमाल गरेर जनमत सङ्ग्रह गर्ने भन्ने कुराहरू चाहिँ कङ्ग्रेसले ल्याउँछ होइन समय समयमा।
हजुर हजुर
अब यता राप्रपा त अब हिन्दू राज्य र हो, अनि केही अरू अरू चाहिँ अब फेरि के हो भन्ने कुरा उनीहरूले बोल्दैन, जस्तो रासोपा यिनीहरू चाहिँ यो विषयमा चाहिँ गौण छ।
मुद्दै मेन मुद्दा नै त्यही नै हो। हजुर।
तर
यो विषयमा तराईको के छ? हजुर, लगभग मधेसीहरू।
अब तराईमा चाहिँ के छ भन्दाखेरि पहिले बनाउँदाखेरि तराई भनेको यो भनौँ न उपेन्द्र यादवको, अब उनीहरू चाहिँ नि सिद्धान्त त उनीहरू धर्मनिरपेक्षवादी नै हो, उनीहरूले बोली पनि सकेको छ हाम्रो चाहिँ पार्टीले धर्मनिरपेक्ष।
हजुर। ए, घोषणापत्रमा इन्क्लुड छ लगभग।
अब त्यो पनि हो र इन्डियामा चाहिँ जस्तो नेपालको 14% जनसङ्ख्या होइन मधेसी छ अथवा तराईमा छ, त्यहाँ तराईको सम्पूर्ण जनसङ्ख्या होइन कि मधेसी मात्र।
हजुर।
जस्तो अब दलितहरू मधेसी भन्दा पनि उनीहरू दलितमै आउँछ, जनजातिहरू थारू र अब भनौँ न धिमाल र यिनीहरू चाहिँ जनजातिमै आउँछ, मुस्लिम मुस्लिममा जान्छ।
ए चेपाङ आउँछ।
त्यस कारण त्यहाँ बचेका जुन मधेसी भन्ने जुन चाहिँ छ त्यो चाहिँ नि नेपालमा 14% जनसङ्ख्या देखिन्छ।
ए
त्यसमा 2% चाहिँ नि हिन्दूवादी नै छ, किनभने त्यहाँ पनि ब्राह्मणहरू छ, झा मिश्रा र अनि यादव होइन जमिनदारहरू छन् त्यहाँ होइन, भूमिहार भन्छ उनीहरू चाहिँ हिन्दू वकालत गर्छन्।
हजुर। यादव यादव पनि होला। वकालत नै गर्छ।
तर 14मा 12% चाहिँ नि ओबिसीहरू छन्। ओबिसी भनेको यादव होइन, कुर्मी,
ए
तेली, यता कोइरी, यिनीहरू चाहिँ फेरि भारतमा चाहिँ यिनीहरू बुद्धिस्टको उसमा छ अहिले, हिन्दू होइन अथवा हिन्दूको विरोधी या हिन्दूको विरोधी र अलिकति बुद्धिस्ट मुभमेन्टमै छ होइन।
ए हजुर हजुर।
जस्तो अब बिहारतिरको यादवहरू धेरै बुद्धिस्टको मुभमेन्टमा छ होइन।
ए
अब तपाईँको कोइरी र कुर्मी अथवा त्यहाँ जुन चाहिँ सैनिक केहरू त उनीहरू त आफ्नो त आफ्नो आफ्नो सम्बन्ध त सम्राट अशोकदेखिसँग चाहिँ नि मौर्यहरू भनौँ न उनीहरू त जोडेर हेर्छ।
ए जोडेरै हेर्नुहुन्छ।
त्यस कारण अहिले फेरि एउटा भारतमा ओबिसीहरू चाहिँ नि बुद्धिस्ट मुभमेन्टमा सक्रिय छ होइन।
सक्रिय हुन्छ।
त्यस कारण चाहिँ अब भारतमा जुन हुन्छ त्यही त तराईको उसमा पनि त्यही एउटा संस्कृति र उनीहरूको जातीय मूल त्यही हो नि त होइन। त्यस कारण चाहिँ तराईमा आइसके नेपालमा आइसकेपछि उनीहरू चाहिँ नि अर्कै हुने भन्ने त कुरा छैन नि। यो संस्कृति होइन कि धर्म भाषा भनेको चिज त आफ्नो जातीय मूलसँग जोडिन्छ।
हजुर हो, जोडेको कुरा हो, पहिचानसँग जोडेको कुरा।
त्यस कारण भारतमा चाहिँ ओबिसीहरू अहिले हिन्दू होइन होइन, त्यो एउटा ठुलै मुभमेन्ट चलिरहेको छ।
ए हजुर हो।
भनेपछि नेपालका तराईका पनि होइनन्। त्यस कारण तराईमा चाहिँ पनि अब अहिले पुरानो परम्पराले हिसाबले खान पाएर बसिरहेको छ, तर अहिले नयाँ जुन चाहिँ आइरहेको छ त्यहाँ पनि अहिले हिन्दू राज्य पक्षधर छैन, त्यहाँको पार्टीहरूमा पनि छैन।
ए डाक्टर साहब, जस्तो निचोटमा हामी कुराकानी गर्दाखेरि हुन त जेनजी पनि विभिन्न समूहहरू विभिन्न पार्टीमा बाँडिन्छ होला अथवा नयाँ शक्ति बन्छ होला होइन, उहाँहरूले समेट्नुपर्ने देशलाई सबै जात धर्मलाई चाहिँ समेट्ने फलाउने फुलाउने हिसाबले कसरी अगाडि बढ्दा राम्रो?
अब यो जेनजीको कुराहरू चाहिँ के छ भन्दाखेरि अलिकति अब कन्फ्युजन छ। अब हाम्रो निर्वाचन आयोगमा होइन दल दर्ता गर्ने दिनहरू कति बाँकी छ, धेरै दिन बाँकी छैन।
छैन छैन
भनेपछि अहिलेसम्म जेनजीहरूले आफ्नै पार्टी बनाएर दर्ता गर्नुभएको चाहिँ छैन।
छैन, कहीँ पनि छैन।
त्यस कारण चाहिँ नि अब बरु नयाँ नयाँ पार्टीहरू गठन भएको छ, जस्तो कुलमान पार्टी भयो, अर्को सम्पाङको आयो होइन।
को आएको छ, अर्का सम्पाङको आयो,
अब त्यहाँभित्र जेनजीहरूको चाहिँ नि क्लियर कट यो जेनजीको पार्टी भन्ने त्यो त छैन। अब अलिकति जेनजीहरू चाहिँ नि उसमा अब भनौँ न अब यही दुर्गा प्रसाईको उसमा राप्रपातिर होला, तर जेनजीहरूको आफ्नै पार्टी त खोलेन नि।
राप्रपातिर अलिक मोडियो
अब एउटा पार्टी खोल्ला कि भनेको बालेन र सुदन गुरुङहरूको थियो, उनीहरूले पनि खोलेन होइन।
छैन। हजुर।
उनीहरू पनि अब कुनै एउटा रासोपा या कोसँग अथवा उनीहरूसँग टाँसिने हो।
ए अरूसँगै टाँसिने कुराहरू
त्यस कारण जेनजीको आफ्नै भनाइ भन्दा पनि अब अहिले हिजो मात्र एउटा फेरि प्रगतिशील लोकतान्त्रिक पार्टी भनेर डाक्टर बाबुराम भट्टराईको उसमा जनार्दन शर्मा त्यहाँ पनि धेरै जेनजीका युवाहरू त्यहाँ जोइन गरे
दर्ता भयो। ओ छरियो पुरै है लगभग
कुरा। त्यस कारण चाहिँ जेनजीहरूको विचार यही हो भनेर भन्ने ठाउँ छैन। तर पनि जस्तो भूमिका खेल्न सक्छ, तर पार्टीमा भूमिका खेल्ने चाहिँ पार्टीको जुन चाहिँ एउटा कन्सेप्ट हुन्छ नि त, सिद्धान्तहरू छ, त्यो सिद्धान्तमा फेर्नु त अब त्यो सिद्धान्त उसकोसँग मिल्दैन भने ऊ त्यहाँ जोइन गर्ने कुरै आएन नि होइन।
होइन, तिनीहरूले पार्टीभित्र त्यहाँ पनि भूमिका खेल्न सक्छन् नि त। आएन,
त्यस कारण चाहिँ नि अब जेनजीहरूको पनि अस्तिसम्म एक महिना अगाडिसम्मको उनीहरूको त्यो पब्लिकमा आइरहेको होइन, उनीहरूको स्टेटमेन्टहरू, उनीहरूको कुराहरू सुन्दाखेरि तिन किसिमको देखिन्छ।
चाम थियो एउटा है।
एउटा चाहिँ नि दुर्गा प्रसाईको कुरा मिल्ने खालको हिन्दू राज्य होइन, राजा भएको र अनि कार्यकारी चाहिँ नि प्रत्यक्ष निर्वाचित, ताकि राजनीतिक पार्टीहरूलाई भूमिकै नहुने खालको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएपछि राजनीतिक पार्टीहरू काम छैन होइन।
अनि भूमिकै छैन, त्यो विधान बनाउन काम लाग्ने हो,
त्यस कारण त्यो तिनीहरूलाई त एकदम मिनिमल, ताकि अहिले जस्तै राजनीतिक पार्टीहरूले जुन किसिमको देश चलाइरहेछ त्यो चलाउन आधार नहुने खालको, अनि राजा पनि हुने खालको, हिन्दू राज्य पनि हुने, अनि प्रधानमन्त्री पनि पार्टीबाट आउने होइन कि डाइरेक्ट भने त्यो डिजाइनमा एक ग्रुप छ, तर त्यो त्यति सफल हुँदैन होला।
चलाइरहेको हो। ए प्रत्यक्ष चुन्ने हजुर।
अर्को चाहिँ नि हाम्रो बालेन सुदनहरूको चाहिँ नि क्लियर कट छैन, तर उहाँ प्रत्यक्ष निर्वाचित होइन मा छ।
मै अलि सपोर्ट दिन्छु।
अनि अरू चाहिँ करिब करिब यस्तो हिन्दू राज्य सिन्धु राज्यको कुराहरू चाहिँ उनीहरूले गरेको छैन। र अब एउटा राजनीतिक पार्टीहरूले पनि प्रतिस्पर्धा गर्ने भन्ने छ भने अर्को चाहिँ नि यो एउटा रक्षा बम हो कि तिनीहरूको ग्रुपको चाहिँ अहिलेको यही संविधान ठिक छ होइन, खालि हामीले चाहिँ ती करप्ट नेताहरू चाहिँ खेल्न खोजेको हो, ताकि अहिलेका पार्टीहरूमा पनि नयाँ खालको इमान्दार युवाहरू चाहिँ आओस् भन्ने खालको, उनीहरूलाई सपोर्ट गर्छु भन्ने खालको चिन्ता यही संविधानमा होइन भित्र चाहिँ नि आन्तरिक
हजुर हजुर। ओहो हजुर आउनुपर्छ, बरु उनीहरूलाई सपोर्ट गर्छु, मिलाउँदै जाने।
मिलाउने जाने, सुधार गर्ने अथवा त्यस्ता करप्ट मान्छेहरूलाई निकालेर राम्रो मान्छेहरू त्यहाँ आएर चलाओस्, यो संविधान ठिक छ भन्ने खालको भयो। अर्को चाहिँ नि यो संविधानमा चाहिँ बालेन र सुदनहरू यो संविधानको कुरामा मुख्य यो सरकार चलाउने चाहिँ नि अलिकति प्रत्यक्ष हुने, अरू चाहिँ ठिकै छ भन्ने खालको छ भने अर्को चाहिँ यसको आधारभूत कुराहरू नै फेर्नुपर्छ भन्ने चाहिँ नि यो हिन्दू राप्रपा पहिले थियो, त्यसपछि के के भएर अहिले होइन तिनीहरूको चाहिँ छ।
हजुर हो, कार्य प्रत्यक्ष कार्यकारी आउनुपर्छ भन्ने। ए हजुर हो,
अब त्यो हिसाबले अब यदि अब भनौँ न, अब अहिले चुनावमा चाहिँ नि एनजीहरूको आफ्नै पार्टी नभएको हुनाले अहिले जुन दर्ता गर्ने पार्टीहरू छ नि ती सबै चाहिँ नि फेरि यो संविधानका मूलभूत आधारहरू मान्ने नै छन्, धर्मनिरपेक्ष, गणतन्त्र होइन, सङ्घीयता र समावेशिता मान्नेहरू नै छन् अहिले।
हजुर हजुर हो,
भनेपछि कुराहरू बजारमा हाम्रा यी केही सोकल्ड बौद्धिक व्यक्तित्वहरूले बुद्ध धर्मप्रति प्रहार गरेको होइन, हिन्दू राज्यको लागि चाहिँ स्पेस बनाउनु खोजे तापनि उनीहरू सफल होला जस्तो लाग्छ।
एकदम। ल डाक्टर साहब, अब लगभग हामी अब अन्तिम अन्तिम पनि आइसकेका छौँ होइन। महत्त्वपूर्ण चाहिँ विचार राखिदिनु भयो र पछिल्लो समयको विषयमा चाहिँ राम्रो जानकारी राखिदिनु भयो। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, हस्, धन्यवाद तपाईँलाई।
ल हजुरहरूले पनि एकदमै कमेन्ट गर्नुहोला र सम्पूर्ण भिडियो मजाले पुरै हेरेर चाहिँ हजुरहरूको विचार पनि थप्दै जानुहोला। आगामी भिडियोमा हामी फेरि भेट्ने।